भनेर गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमीहरू सामु, अन्त्य समयमा तिमीहरू सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
झुला।
बोल कृष्ण कन्हैया लालको। अब हजुरहरूलाई एउटा सूचना पनि, हाम्रो पर्सि यो गजबको दाउरा पलाञ्चोक यही ठाउँमा चाहिँ भव्य रूपमा झुला महोत्सव छ है। भगवान कृष्णको झुलन उत्सव हुन्छ। हजुरहरू सबैजना पाल्नु होला। पर्सि भोलि छाडी पर्सि 11 बजे हजुरहरू सबैजना आउनु होला। 3 बजेदेखि कथा हुन्छ, भगवान्का कृष्णका लीला अनि उत्सवहरू पनि हुन्छ। हजुरहरू चाँडै पनि आउनु होला। यहाँ पूजा पनि हुन्छ बिहान 1 बजेदेखि चाहिँ झुलन कार्यक्रमहरू हुन्छ। हजुर सबैजना यहाँ जति उपस्थित हुनुभएको छ सबैलाई खबर गर्नु होला, सबैजना आउनु होला। अब पुष्पाञ्जली हुन्छ, सबैजना उभिएर पुष्पाञ्जली दिनु होला, सबैजना उभिएर। ओम देयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिभूतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र, येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयप्रदीपः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीकृष्णचन्द्राभ्यां नमः।
नमः। कहाँ हो घर?
बोले कृष्ण कन्हैया लालको।
महाभारत भगवानको, वैदिक सत्य सनातन धर्मको।
कहाँनिर हो रे?
ए
यहाँ सोमबार सधैँ हुन्छ आउनु, शुक्रबार डाँचीमा हुन्छ, सधैँ हुन्छ।
शुक्रबार डाँचीमा हाम्रो। शुक्रबार हो र? गाउँ चाहिँ कहाँ हो? पठाको हो? ए।
महाभारत भगवानको, राधा कृष्ण भगवानको जय जय। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।
भोले भण्डारी भगवानको। अब एकैछिन पाठ गरौँ हाम्रो यो महाभारतको। सधैँ सोमबार हुन्छ यो महाभारत कथा, हजुर सबैजना सुनेर लाभ लिनुहोला। हरि ओम। वैशम्पायन उवाच महाभारतं स्वयंवर पर्व 91 अध्यायः। वैशम्पायन उवाच धृष्टद्युम्न तु पाञ्चाल्य पृष्ठतः कुरु नन्दन अन्वगच्छ तदा यान्तो भार्गवस्य निवेशने। स्वज्ञायमान पुरुषानवधाय समन्तदा स्वयमारमिलो न हृदे भार्गवस्य निवेशने। स्वयं च भीमस्तु रिपुप्रमाथिरे जिष्णुर्यमौ चापि महानुभावौ भक्षं चरित्रा तु युधिष्ठिराय निवेदयां च क्रूरनिजसत्यः। ततस्तु कुन्ती द्रुपदात्मजां ताम् उवाच काले वचनं वदाम्यहं। त्वमाग्रमादाय कुरु सभद्रे बलिं च विप्राय च देहि भिक्षाम्। यच्छान्न इच्छन्ति ददस तेभ्यः परिश्रिताय परितो मनुष्या। ततश्च शेषं प्रविभज्य शीघ्रमार्धं चतुर्धा मम चात्मनः सह। अर्धं तु भीमाय च देहि भद्रे य एष नागः तुल्यरूपः। गौरो युवासन्नानोपपन्न यशो हि वीरो बहुभुक्षदैवः। सारीच रूपे वा तु राजपुत्री तस्या वच साधु विशङ्कमानः। यथावदुक्तं प्रचकार साध्वी ते चापि सर्वे बुभुजुस्तदन्नमै। कुशैस्तु भूमौ शयनं चकार माद्रीपुत्र स देवस्तरस्तिः। यथा सखीयान्यजिनानि सर्वे संस्तिर्यवीरासु स कुरु धरण्याम्। अगस्त्यशास्तामभितो दिशं तु शिरांसि तेषां कुरु सत्तमानां। कुन्ती पुरस्तात् बभूव तेषां पादान्तरे चाथ बभूव कृष्णा। अशेत भूमौ स पाण्डुपुत्रै पादोपधानीव कृता कृशेषु कुशेषु। न तत्र दुःखं मनसापि दस्याः न चावमेने कुरुपुङ्गवांस्थाने। ते तत्र शूरकथयां बभूव कथां विचित्रा पृतनान्तिकारः। अस्त्राणि दिव्यानि रथासनागान् खड्गान् गदासापि परशुनाशः। तेषां कथास्ता परिकीर्त्यमाना पाञ्चालराजस्य सुतास्तदानीमे। शुश्राव कृष्णां च तदा विषण्णां ते चापि सर्वे ददृशुर्मनुष्यः। धृष्टद्युम्नो राजपुत्रः तु सर्वं वृत्तं च तेषां कथितं चैव रात्रौ सर्वं च राज्ञे द्रुपदाय निवेदयिष्यन् त्वरितो जगाम पाञ्चालया रातो विषण्णरूप तान् पाण्डवान् प्रतिविन्दमानः। धृष्टद्युम्न पर्यपृच्छन् महात्मा क्व स गता केन नीता च कृष्णः। कचिन्न सूत्रेण न हीनजेन वैश्येन वा करदेनोपपन्नः। कदाचित् पदं ऊर्मिं न त्वं कदग्निं कचिन्न माला पतिता श्मशाने। कचित् सर्ववर्णप्रवरो मनुष्य उदिक्तवर्णोऽपि एव कच्चिदे। कचिन्न वामो मौर्मिपाद कृष्णाभिमर्शेन कृतोऽद्य पुत्रः। कचिन्न तस्ते परमप्रतीत संयुज्य पार्थेन नरसभेणः। पदस्य तस्तेन महानुभाव कुशौ विजेता द्वैतर्ममाद्यः। विचित्रवीर्यस्य सुतस्य कचित् कुरु प्रवीरस्य ध्रियन्ति पुत्रः। कचित् पार्थेन यविषयाद्यः धनुर्गृहीता निहतं च लक्ष्यं धनुर्गृहीता निहतं च लक्ष्यं। हरि ओं तत्सद्वैशम्पायनवाचः। ततस्ततोक्ता परिरिष्टरूप पितृषु संसात स राजपुत्रः। धृष्टद्युम्न सोमकानां प्रबलो वृत्तं यथा येन लीला च कृष्णः। धृष्टद्युम्नवाच यसो विवाद्यार्थतलोहिताक्ष कृष्णाजिनी देव समानरूपः। यकामुकाग्रं कृतवान् राज्यं लक्ष्यं च यपातितवान् पृथिव्याम्। असज्जमानस्य ततस्तरसि वृतो द्विजग्रैरभिपूज्यमानः। चक्रामवज्रीवदितेषु ते स सर्वैः स देवैर्ऋषिभिः सजुष्टः। कृष्णा प्रगृहाञ्जिनवन्ययात्वयं नागं यथा नागवधूप्ररिष्टः। आमृष्यमाणेषु नराधिपेषु क्रुद्धेषु वै तत्र समापततसु। ततो परं पार्थिवसङ्गमध्ये प्रवृद्धमारुज्य महीप्ररोहं प्रलयन्नमेव स पार्थिवौघान् क्रुधोऽन्तकः प्राणभृतो यथैवः। तौ पार्थिवानामि सतां नरेन्द्र कृष्णामुपादाय गतौ नराग्रौ। विभ्राजमाना विव चन्द्रसूर्यो बाह्यां पुरा भार्गव कर्मशालां।
तां च तत्रैव निवेद्य कृष्णां भिक्षा प्रसाराय गता नरागृहा। तेषां तु भैक्षं प्रतिगृह कृष्णां दत्ता बलिं ब्राह्मण सा च कृतः। तां चैव वृद्धां परिवेश्य तां स नरप्रवीरान् स्वयमप्यभुङ्क्तः। सुतास्तु ते पार्थिव सर्व एव कृष्णास तेषां चरणोपधानि। आसीत् पृथिव्यां शयनं च तेषां दर्वाजिनाग्रास्तरणोपपन्नम्। ते तर्दमानमिव कालमोघा कथा विचित्रा कथयां बभूवः। न वैश शूद्रोपयकी कथा सा न च द्विजानां कथयन्ति वीरः। निसंशयं क्षत्रियपुङ्गवास्ते यथा हेद्यं कथयन्ति राजने। आशाहिनो व्यक्तमियं समृद्धा मुक्ता निपातां सोमौ निदाहते। यथा हि लक्ष्यं निहतं धनं स सज्जं कृतं तेन तथा प्रसीह। यथा हि भासन्ति परस्परं ते छन्ना ध्रुवं ते प्रसरन्ति पार्थः। ततः स राजा द्रुपद प्रविष्ट पुरोहितं प्रेषयामास देशां। विद्यामयस्मानिति भासमानो महात्मना भानुसुतापगच्छति। गृहीतवाक्यो नृपति पुरोधा गता प्रशंसामधिधाय तेषां। वाक्यं समग्रं नृपतिर्यथावदुवाच सानुक्रमविक्रमेण। विज्ञातमिच्छन्तबलीश्वरो वः पाञ्चालराजो वरदो वरार्ह। लक्ष्यस्य निर्धारमिमं हि दृष्ट्वा हर्षक्षणान्तं प्रतिपद्यते सः। आख्यात च ज्ञातिकुलानुगुर्वी पदं शिरस्तु दिशतां पुरोधं। प्रहृदयदस्तं हृदयं ममेदं पाञ्चालराजस्य ससानुवशः। पाण्डुर्हि राजा द्रुपदस्य राज्ञा प्रियः सखा चात्मसमो बभूव। तस्यैव कामो दुहिता ममेयं स्नुषा प्रदास्यामि हि कौरवायः। अयं हि कामो द्रुपदस्य राज्ञो हृदि स्थितो नित्यमनिन्दिताङ्गः। यदर्जुनो वै पृथुदीर्घबाहुर्धर्मेण विन्देत सुता ममैतामे। कृतं हि तातस्य सकृदं ममेदं यशस्य पुण्यं सहितं तदेतद्। यथोक्तवाक्यं हि पुरोहितं हितं ततो विनीतं समुदीक्ष्य राजः। समीपतो भीममिदं ससास प्रदीयतां पाद्यमर्घं तथास्मै। मान्यं पुरोधा द्रुपदस्य राज्ञा तस्मै प्रयोज्या ह्यधिका हि पूजा। भीमस्ततः कृतवान् नरेन्द्र तां चैव पूजा प्रतिगृह्यमर्षात्। सुखोपविष्टं तु पुरोहितं तदा युधिष्ठिरो ब्राह्मणमिति वाचः। पाञ्चालराजेन सुता निसृष्टा स्वधर्मदृष्टेन यथा न कामादे। प्रदिष्ट शुल्का द्रुपदेन राज्ञा सा तेन वीर्येण तथा अनुवृत्तः। न तत्र वर्णेषु कृता विवक्षा न चापि शीलेन कुलेन गोत्रेः। कृतेन सज्जेन न कार्मुकेण विद्येन लक्ष्मीण हि सा विश्रेष्ठः। सेयं तथानेन महात्मनि या कृष्णाजिता पार्थिव सङ्घमध्ये। नैवं गते सोमकिरद्य राजा सतापमाहृत्य सुखाय कर्तुं। कामाशयोऽसौ द्रुपदस्य राज्ञा स चापि सम्पत्स्यति पार्थिवशः। सम्प्राप्य रूपां हि नरेन्द्रकन्यामिमामहं ब्राह्मण साधु मन्ये। न तद्धनुर्मन्दबलेन शक्यं मौर्व्यासमायो युचितं तथा हि। न सा कृतास्त्रेण न हीनजेन लक्ष्यं तथा पातयितुं न शक्यमे। तस्मान्न तापं दुहितुर्निमित्त पाञ्चालराजर्हति कर्तुमध्यः। न चापि तत्पातमनन्यथेह कर्तुं हि शक्यं भुवि मानवेनः। एवं ब्रुवत्येव युधिष्ठिरे तु पाञ्चालराजस्य समीपतोऽन्यः। तत्र जगामासु नरो द्वितीयो निवेदयिष्यन्निह सिद्धमन्नं निवेदयिष्यन्निह सिद्धमन्नं। हरि ओं तत्सदिति श्रीमहाभारते आदिपर्वणि वैवाहिक पर्वणि पुरोहित युधिष्ठिर संवादे 92 शततमोऽध्याय। हरि ओं तत्सत्। हरि ओं तत्सत्। हरि ओं तत्सत्। ॐ गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय।
महाभारत भगवानको, पशुपतिनाथ भगवानको, नेपाल राष्ट्रको, वैदिक सत्य सनातन धर्मको, गौ माताको, समस्त प्राणी मात्रको जय। अब हामीहरूले अब एकैछिन कथा, यो महाभारतको कथा हर सोमबार कथा हुन्छ महाभारतको। यो महाभारत कथा चाहिँ जन्मेजयले सुन्नुभएको, वैशम्पायनले बताउनु भएको। यो थाहा पाउनुपर्छ है, कसले कसलाई बताएको रहेछ यो पुराण भन्ने थाहा पाउनुपर्छ। यो चाहिँ जन्मेजयले सुन्नुभएको, वैशम्पायनले बताउनु भएको यो कथा। अब यहाँ चाहिँ वैशम्पायन भन्नुहुन्छ, योभन्दा अगाडिको प्रसङ्ग कहाँ पुगेको थियो? द्रौपदीको विवाहसँगको प्रसङ्ग होला, मैले पनि हामीले सुने जस्तो लाग्छ यो प्रसङ्ग हो। यहाँ वैशम्पायन भन्नुहुन्छ, धृष्टद्युम्नस्तु पाञ्चाल्यः पृष्ठतः कुरुनन्दनौ अन्वगच्छत तदा यान्तौ भार्गवस्य निवेशने। जब पाँच पाण्डवले के गरेर द्रौपदीको विवाह गरेको? मत्स्य भेदन गरेर। मत्स्य भेदन कसरी गरेको थियो? माथि चाहिँ माछो घुमिराखेको थियो, तल पानीको छायालाई हेरेर माथि घुमिराखेको माछोको आँखालाई जसले छेड्न सक्छ त्यसलाई म छोरी दिन्छु भनेर चाहिँ द्रुपद राजाले घोषणा गरेको थियो। घुमिराखेको हुन्छ माछो, पानी तलको छाया हेरेर माथिपट्टिको माछाको आँखालाई कसरी छेड्न सक्ला? कसैले सक्ला त? यो छेड्ने सामर्थ्य चाहिँ अर्जुनमा मात्रै थियो। अझ भागवतमा चाहिँ के आउँछ भने कालिन्दी नाम गरेकी भगवान कृष्णकी एउटी पत्नी थिइन्, अनि लक्ष्मणा पनि पत्नी थिइन्। लक्ष्मणाको विवाह पनि यही प्रकारले भएको हो। अर्जुनको विवाहमा, द्रौपदीको विवाहमा चाहिँ यो माछो नाङ्गो छ, केहीले छोपिएको छैन। तर लक्ष्मणाको विवाहमा चाहिँ त्यो माछोलाई पनि कपडाले छोपेको छ। अब त्यो घुमिराखेका माछोको आँखो कहाँ होला त? त्यो कपडाले छोपेका माछोको आँखो कसैले पत्ता लगाउन सक्ला? सम्भव छ? लक्ष्मणलाई थाहा थियो यदि त्यो माछो नाङ्गो हो भने त अर्जुनले त मत्स्य भेदन गरेर मसँग विवाह गर्ला, माछो पनि कपडाले पेर्दै भने त त्यो सामर्थ्य त भगवान कृष्णमा मात्रै हुन्छ, अरूमा सम्भव छैन भनेर त्यो माछोलाई चाहिँ कपडाले ढाकिदिएको थियो। उसै त माछो घुमिराखेको माछोको आँखो फुटाउन यो तलको पानी हेरेर गाह्रो छ। अब त्यो कपडाले बेरिएको माछोको कहाँनिर आँखो छ, कहाँनिर टाउको छ, कसरी थाहा पाउनु सम्भव हुन्छ? त लक्ष्मणाले भगवान श्रीकृष्णसँग नै विवाह गर्नको लागि त्यो माछोलाई छोप्न लगाउनु भएको थियो। यहाँ चाहिँ अर्जुन र द्रौपदीको विवाहमा चाहिँ माछो नाङ्गो छ, मत्स्य भेदन गर्न सफल हुनुभयो अर्जुनजी। त्यसपछि के गर्नुभयो? हे वैषम, हे जन्मेजय सुन, कुरुनन्दन भीमसेन अर्जुन चाहिँ कुम्हारको घरमा चाहिँ गइराखेका थिए। त्यतिखेर त्यो द्रौपदी लिएर पाँच पाण्डवहरू कहाँ चाहिँ जाँदा रहेछन् भनेर पछि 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 लाएर भाइ दाजु चाहिँ गए। अर्जुन भन्ने चिना छैन, चिना छैन। अब यिनले लाँदा रहेछन् कहाँ? अब जितिहाले मत्स्य भेदन गरेर अब लाँदा रहेछन् कहाँ, को हुन् त? पछि पछि लाएर गुप्त रूपले धृष्टद्युम्न गए। स्वज्ञायमान पुरुषा नगदाय समन्ततः सोयमारानिलो बुधे भार्गवस्य निवेशने। जानुभयो, चारै दिशातिर सेवकहरू खटिराखेका छन्। अज्ञात रूपले चाहिँ अब पाँच पाण्डवहरू पसे घरमा द्रौपदी लिएर अज्ञात रूपले चाहिँ धृष्टद्युम्न लुकेर बसे। अब यिनीहरूले के गर्दा रहेछन् त? बहिनीलाई विवाह गरेका छन्, अर्जुनले लगाएका छन्, दुईजना थिए, उतापट्टि दुईजना त थाहै छैन अझ, होइन, कुन्ती त थाहै छैन। त्यो ठाउँमा लगिसकेपछि सायं च भीमस्तु रिपो प्रमाथि जिष्णुर्यमौ चापि महानुभावौ भैक्षं चरित्या तु युधिष्ठिराय निवेदयां च कुरदीन सत्तः। सायंकाल भइरहेका छ, शत्रुको मान मर्दन गर्नेवाला चाहिँ भीमसेन। भीमसेनलाई चाहिँ शत्रुको मान मर्दन, शत्रुलाई मानहानि गरिदिने चाहिँ को हुनुहुन्छ? भीमसेन हुनुहुन्छ। र अर्जुन नकुल सहदेव चाहिँ के गरे त?
अब त्यति द्रौपदीलाई लगेर राखिसकेपछि अब भिक्षा लिन जाओ भनेर हराउनु, भिक्षाटन गर्नुहुन्थ्यो नि त। अब अर्काको घरमा बसेको छ, मागेर ल्याएर त खाने हो, भिक्षा लिन पठाउनु हो। ततस्तु कुन्ती द्रुपदात्मजां ताम् उवाच कालो वचनं वदान्या त्वमग्रमादाय कुरुष्व भद्रे बलिं च विप्राय च देहि भिक्षा। भिक्षा लिएर आए, भिक्षा लिएर आए। भिक्षा लिएर आइसकेपछि अनि कुन्तीले भन्न थालिन्। कुन्ती त बुहारी, द्रौपदी को थिइन् त बुहारी थिइन्। कुन्तीले के भनिन् त द्रौपदीलाई, हे द्रौपदी, अब भाग लाउने काम चाहिँ तिम्रो, के गर्ने भने चाहिँ बुहारीलाई जिम्मा दिने। हेर्नुहोस् त अहिलेकी सासूले भए ए तैँले ल्याउनु म पो अगाडि दारूले हान हान भान्सामा, को चाहिँ भान्सा बन्ने भनेर भान्सैबाट झगडा निस्किन्छ निस्किँदैन। सासु बुहारीको पर्ने झगडा भनेको भान्सामै हो। ए बुहारीले यसरी फन्केर पसी भने सासु उता बताइरहेछ, बुहारी उता बताइरहेछ। कुन्तीले के गर्नुभयो? जब भिक्षा लिएर आउनुभयो, आइसकेपछि कुन्ती माताले द्रौपदीलाई भन्नुभयो, हे द्रौपदी, अब तिमीले भाग लाऊ। अब कसरी भाग लाउने त, त्यो ल्याएको अन्न पनि के के गर्ने त भने, एतान्नमिच्छन्ति, पहिला के गर त हे कुन्ती भन, तिमीले यो भोजनको पहिला भाग कसलाई लगाऊ त, पहिला देवतालाई भाग लाऊ, त्यसपछि बलिलाई अर्पण गर अनि ब्राह्मणलाई देऊ। पाक्ने बित्तिकै फक्काफक थालीमा हालेर आफू खाने हो त पहिला के गर्ने? देवतालाई भाग लाउने। आफ्नो अगाडि घरमा पूजा चौको राखे होला नि, त्यो चौकामा के गर्ने? भगवान्लाई पर्दा लगाएको हुन्छ, त्यो पर्दा उघारेर गरेर के गर्ने?
भोग लगाउने।
तोदीयं वस्तु गोविन्दं तुभ्यमेव समर्पये भनेर, हे भगवान् मैले बनाएको प्रसाद हजुरले ग्रहण गर्नुहोस् भनेर चढाउने पहिला तुलसी पत्र राखेर। जेसुकै होस्, फलै खाउँ कि पानी नै खाउँ कि दुधै खाउँ कि अन्नै खाउँ कि भोजन जेसुकै होस्, भगवान्लाई अर्पण नगरिकन गरिएको प्रसाद त्यो भोजन हुँदैन। त्यो खाए जति जे खाए पनि त्यो पाप हुन्छ। त्यही भएर कुन्ती माताले आफ्नो बुहारीलाई पहिला यो सिकाउनु भयो, पहिला देवतालाई अर्पण गर, त्यसपछि बलिलाई अर्पण गर, त्यसपछि ब्राह्मणलाई अर्पण गर, ब्राह्मणलाई पनि देऊ भन्नुभयो।
बलि भने
एतान्नमिच्छन्ति ददस्वतेभ्यः परिश्रिताये परितो मनुष्यः ततश्च शेषं प्रविभज्य शीघ्रं मर्दं चतुर्धा मम चात्मनः सह। त्यसपछि के गर्ने त भन्दा जो जसले चाहिँ भोजनको आशा राखेर बसेका छन् तिनीहरूलाई पनि दिनु। को को आश्रित भएर, हामीमा आश्रित भएर जो जो बसेका छन् भने तिनलाई पनि दिनु। भोजन बनाइसकेपछि के गर्नुपर्ने छ? कति थरीलाई भाग लाउनु पर्ने छ पहिला। आजकल त पकाउने कन्तीभरि मासु पकायो होइन, साथै खाँदै अहिले दिन टन्न दुई थाल मासु खायो, भोलि गएर व्रत बस्यो भने भयो त। भोलि श्याम रामचन्द्रको भोलि व्रत बस्नु छ भन्दा अहिले दिन भए जति खायो त्यो सफेदा सफेदा बाँकी नराख्यो अनि व्रत बस्यो। अनि अझ अब तिज आउँदैछ होइन, अनि के गर्ने त्यो तिज रुद्राक्ष माला झुन्ना हुन्छ गलामा, अनि मासु हप्ता अब खा हुन्छ, धर्मको दर खारे सकिएन। प्रसाद बनाइसकेपछि कति थरीलाई भाग लाउनु पर्ने रहेछ पाउनु है।
दर के खाने रे भन्छ नि, दर पनि के खाने।
यहाँ दर्ने के खाने, यहाँ हेर्नुहोस्, यहाँ बनाएको छ कस्तो कसले देवतालाई, बलिलाई, ब्राह्मणलाई, त्यसपछि आफ्नो आसपासमा जो जो आफ्नो आश्रित भएर बसेका छन्, आशा गरेका छन् मलाई यसले यो दिए हुन्थ्यो, यो दिए हुन्थ्यो भनेर आशा गरेकालाई पनि पुर्याउने पहिला। ऊ अगाइसकेपछि मात्रै आफूले खाने हो, आफूलाई पुग्ला कि नपुग्ला भनेर पहिले भाग लाउने होइन। सियावर रामचन्द्रको जय सिकाउनु हो। ततश्च शेषं प्रविभज्य शीघ्रं मर्दं चतुर्धा मम चात्मना सह। त्यसपछि के गर्ने त, जुन बाँकी रहन्छ, हे द्रौपदी सुन, यतिलाई दिइसकेपछि जो शेष बाँकी रहन्छ त्यसको पनि आधा भाग चाहिँ छुट्याएर राख, आधा भाग छुट्याएर राख, आधा भाग चाहिँ चार भागका लागि राख, चार भाइका लागि राख, र आधा भाग चाहिँ तिमीलाई र मलाई राख। यहाँ भन्नु है, चार भाइका लागि चार भाग अलग अलग गरिदेऊ, त्यसपछि मेरो लागि र आफ्नो लागि पनि एक एक भाग छुट्याएर राख भने कसले त कुन्ती माताले। यसलाई पछाडि गफ गर्न थाल्नु। अर्धं तु भीमाय च देहि भद्रे यएष नागर्ष भतुल्य रूप गौरो युवा सन्हनोपपन्न यसो हि वीरो बहु सदैव। अब हे द्रौपदी, अरू त केही थिएन, सबैलाई चार भागका लागि चार चार त्यो ल्याएर भिक्षा गरेर ल्याएको अन्न पनि कति भागमा लगाउनु भयो? एक भाग बलिको लागि, एक भाग देउताको लागि, एक भाग ब्राह्मणको लागि, अनि चाडा भाग चाडाका लागि, अनि आधा आधा भाग आफ्नोलाई र आमालाई। त्यसमा पनि हे द्रौपदी के गर भने, तिमीले एउटा विचार के गर भने, अर्धम तु भीमाय च देहि भद्रे, भीमलाई देखिराखेका छौ योभन्दा अगाडि जुन हृष्टपुष्ट शरीर मोटो मोटो बडा बडा हात गरेका जिउ हृष्टपुष्ट भएको भीमसेन छ, उसलाई चाहिँ हाम्रो जति भागले अलि पुग्दैन, अलि धेरै खान्छ। त्यो भीमसेनलाई चाहिँ अलि धेरै देऊ। के भनिरहेको छ भीमसेनलाई? नौ मुरी, पहिला पहिला सिलो भन्नुहुन्थ्यो है, नौ मुरी चामलको रुरुगे जाउलो
के जानु त्यो भान
के जानु भान्सैमा हो
होइन त असारे हो,
असार गीत पो आएछ त मलाई त। हो यही हो, यही भाकामा भन्ने होला, बालन हो यो चाहिँ।
बालन हो, बालन हो।
नौ मुरी चामलको जाउलो, यति चामल पकायो भने कसौडोभरि हुन्छ, हुन्छ कि हुँदैन? जाउलो ल बिरामी भयो होला, खानुभयो होला। नौ मुरी चामलको जाउलो एक्लै भक्का भक् खाँदा जिउ कत्रो भयो होला त भीमसेनको। हेर्नु जिउडाल यही भनेको चाहिँ गोरो युवा सन्नोपपन्न यसो हि वीरो बहुभुक् सदैव। हृष्टपुष्ट बडा बडा हात गोडा भएको यो भीमसेनले चाहिँ अलि धेरै खान्छ, हे द्रौपदी त्यसलाई चाहिँ अलि धेरै दिनु।
गफ गर्न थाल्यो
ल हेर्नुहोस् है, ल गफ भयो भने बिचमा बसेर मस्त गफ छ है, गफ।
गफ।
श्याम सुन्दर भगवानको यहाँ कथा सुन्नेलाई चाहिँ डिस्टर्ब हो, हजुरहरू गफैमा मस्त हुनु। श्याम सुन्दर भगवानको सारिष्ट रूपे वस्तु राजपुत्री तस्या वचः साधु विशङ्कमाना यथा वदुक्तं प्रचकार साध्वी ते चापि सर्वे बुभुजुस्तदन्तम्। जब सासूको आज्ञालाई, सासको आज्ञा भनेको छ यहाँ चाहिँ, सास भन्छ हिन्दीमा, आज्ञालाई पालना गरिसकेपछि उनले जे जे भनेकी थिइन् त्यो सबै भाग लगाइदिइन्। द्रौपदीले सबैलाई भाग लगाइन्। त्यसपछि अब के गर्ने त? कुशैस्तु भूमौ शयनं चकार माद्रीपुत्रः सहदेवस्तरसि यथा स्वकीयान्यजिनानि सर्वे संस्तिरिय वीरः सुसुपुरधरण्याम्। अब खाइसके, भोजन गरे, रात्रिको समय छ। माद्री कुमार सहदेव, माद्रीका छोरा को थिए? नकुल र सहदेव। यी नकुल र सहदेवले चाहिँ कुशको शयन बनाए, ओछ्यान बनाएर उनीहरू सुते। यता पाँच पाण्डव चाहिँ आफ्नो आफ्नो मृग चर्म बिछाएर शयन गरे। ल अन्त दुई थाल मासु भात खाएर अनि त्यो कवासका डाना डस डसी पाएर त त्यहाँ त भयो त के खाएर के कस्तो रहेछ वनवासीहरूको जीवन। हाम्रो जीवन पनि त्यही हो, थोरै खाने, अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम काकचेष्टा बको ध्यानम सानो निद्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम।
स्वान
काकचेष्टा भनेको कागको जस्तो चाहिँ चलाक हुनुपर्छ अरे मान्छे। हेर्नुहोस् है, मान्छे भएर भत्तो, यसले के गर्यो पत्तो छैन, केही छैन, वास्ता छैन, भत्तो हुनु हुँदैन। मान्छे भनेको चलाक हुनु पर्यो। काकचेष्टा बको ध्यान, बकुल्लाको जस्तो ध्यान हुनुपर्छ अरे। के गर्छ बकुल्लाले? त्यो पोखरीको डिलमा माछो कहिले आउला भनेर कुर्रो बसिरहेको, निहुरेर हेरेर बसिरहेको हुन्छ।
निहुरेर बस्छ।
हामीलाई पनि ध्यान कस्तो हुनु पर्यो? भगवान्लाई मैले कसरी प्राप्त गर्न सकौँ, भगवान्लाई मैले कसरी चिन्न सकौँ, हाम्रो ध्यान यही मात्रै होस्, अरू ध्यान नहोस्।
स्वान
के स्वान निद्रा तथैव च, निद्रा चाहिँ कसको जस्तो रे?
स्वान
कुकुरको जस्तो। कुकुर हामी घृणा गर्छौँ नि, हेर्नुहोस्, कुकुर जस्तो चलाक पशु केही हुँदैन। हामी त कुकुर भनेर घृणा गर्छौँ नि, कति चलाक हुन्छ, कति परसँगको कुरालाई अलिकति केही छिसिक्क होस् कि थाहा पाउँछ पाउँदैन।
सुन्दैन
चलाक कुकुरको जस्तो निद्रा होस्। निद्रा भन्न भसक्कै 9 बजे सुत्या मान्छे त्यो घरा चोरा लटीपट्टि पारिसक्यो, पत्तो छैन, खाएको छ त्यस्तो, सुत्या छ उस्तोमा, अनि निदाउँदैन मान्छे भसक्कै।
चोरा
खान भन्ने चिज पनि खाछ, नहुने चिज पनि खाछ, यति खायो भने यति खाछ, अनि निद्रा लाग्छ है, आलस्य भइगयो। के भयो? सानो निद्रा तथैव च। अनि अल्पहारी, थोरै खानु रे।
अल्पहारी
कति खानु भने चाहिँ यहाँ हेर्नुहोस्, 5 गाँस रे। यो दुईटा औँलाले बुढी औँलाले च्यापेर खान सिकाउँछ है, भरे बेलुका गएर एक थाल खाने भने नि व्रत बसेको छ भनेर। यो दुईटा औँला साइली औँलो र चोर औँला, यो माझी औँलाको बिचमा बुढी औँलाले भात यसरी खान मुछ्दा कसरी यसरी मुन्ने होइन नि, यहाँबाट निकालेर अलिअलि मुछ्ने, यो चोर औँलाले छुन हुँदैन प्रसादलाई।
यसरी मात्र
अनि के गर्ने, कान्छी औँलाले नछुने, चोर औँलाले नछुने, बुढी औँला र साइली औँलाले भोजन झिक्ने थाली बालेर अनि यसरी खाने।
कान्छी औँलाले
5 गाँस खाएपछि पुग्यो। 5 गाँस यहाँभन्दा खाना हुँदैन अरे मान्छेको लागि। अब हामी कति खान्छ, 2 माना पान्छ, खान्छ खान्छ खान्छ, अनि रोग लाग्दैन। 60 वर्षमा पुग्ने चिज अहिले खाइसक्यो, अनि रोग अनेक थरी पच्दैन नि त, त्यही भएर त व्रत बस्नु पर्यो हो। किन खानेकुरा नपचेर हो होइन, अनेक थरी रोग लागेको वास्तवमा हामीले खानै नजानेर हो। अल्पहारी भनेको छ, थोरै खाने, गृह त्यागी, गृहमा भनेको आफ्नो घर गृहस्थमा मोह नराख्ने। विद्यार्थी पञ्चलक्षण, विद्यार्थी भने हामीले चाहिँ सोध्छौँ हाम्रा छोराछोरी टन्न त्यो दुई मुरी धान बोके जस्तो झोला बोकेर स्कुल गएका यी चाहिँ विद्यार्थी हुन् जस्तो लाग्छ। हामी पनि विद्यार्थी नै हो, हामीलाई पनि केही थाहा छैन, हामीले पनि केही जानेको छैन। भगवानको लागि हामी विद्यार्थी नै छौँ, भगवानको लागि हामी छोराछोरी नै छौँ, हामीलाई केही पनि थाहा छैन। हामीलाई लाग्छ विद्यार्थी भने चाहिँ त्यो बोर्डिङ पढ्न गएका यी चाहिँ विद्यार्थी हुन् जस्तो लाग्छ। विद्यार्थी हामी पनि हो। त्यही भएर अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षण।
अन्तिमसम्म विद्यार्थी हामी।
त्यसपछि सुत्ने पनि कस्तो ठाउँमा रे, व्रत बसेको दिनमा खाटमा नसुत्नु भन्ने चलन छ। वनमा वनवासी हुनुहुन्छ 5 पाण्डवहरू, के गर्नुभयो त, कुशको शय्यामा, मृगको शय्यामा भुइँमा सुत्नु भएको छ। हेर्नुहोस्, 5 पाण्डव जस्तो आजसम्म पनि उहाँहरूको गुणगान गाइराखेको छ, कृति गाइराखेको छ यत्र शास्त्रहरूले। त्यसपछि अनि यहाँ के गर्नुभयो त, अगस्त्य शास्तमभितो दिशं तु शिरांसि तेषां कुरु सप्तमानां। अब सबै सुते, कुन्ती चाहिँ आफ्नो छोराको शिरपट्टि टाउकापट्टि बसेर बसिराखेकी छिन्। आमा चाहिँ 5वटा छोरा सुत्या छन्, अब कुन्ती चाहिँ आफ्नो छोराको एउटा शिरपट्टि बसिराखेकी छिन्। अनि द्रौपदी चाहिँ ती पाँचैवटाका गोडापट्टि, आमा शिरपट्टि, द्रौपदी चाहिँ गोडापट्टि। अहिले त के हुन्छ, अब त के होला बुझ्नु नभन्नु है। टन्न बेलुका बुढो चाहिँ जुत्ता हात लिएर आउने हो कि एउटा हात हुन्छ अर्को हात हुँदैन जुत्तो गोडामा, अनि आएर पसारिसकेको हुन्छ, उता कता के बुढीले कहाँ गर्ने, सर्वनाश हो कि होइन त? यो सत्यनाश हुने समय हो कि होइन त? बेलुका 8 बजीसम्म बिचरा बुढीले खाना बनाएर हुन्छ, बुढोको एउटा हातमा जुत्ता हुन्छ, गोडामा एउटा जुत्ता हुन्छ, ढोकैदेखि आँखै देख्दैन। अब कताको कुश र कताको के, गोडामुनि के टाउको के। यहीँ द्रौपदीको जस्तो गति होस्, आफ्नो पति शयन के भनेको छ, पतिव्रता नारीले आफ्नो पतिलाई भोजन गराइसकेपछि र पति निदाइसकेपछि मात्रै निदाउने हो। अब जब शयन गर्ने बेला हुन लाग्यो, त्यस्तो अवस्था हेरिराख्नु भएको छ धृष्टद्युम्नले बाहिरबाट होइन। द्रौपदी अब कुशको बिछानामा मृगचर्म भुइँमा गोडामुनि बसेकी छिन्, कुन्ती त्यसरी बसेकी छिन्, त्यस्तामा सुतिरहेका छन्। त्यो राजाकी छोरी थिइन् द्रौपदी त। त्यस्तो अवस्थामा धृष्टद्युम्नले गुप्तचर भएर हेरिराख्नुभयो। ते तत्र शूरा कथयां बभूवु कथा विचित्रा पृतनाधिकारः। अस्त्राणि दिव्यानि रथांस नागान् खड्गान् गदा सापि परस्वदासः। हे सुरवीर, अब ती पाँचै भाइ सुत्या छैनन्, जब मृगचर्ममा लडिराखेका छन् अनि गफ गर्न थाले, कुरा गर्न थाले पाँचैवटाले। कस्तो गफ गर्न थाले त, नाना प्रकारका दिव्य अस्त्र, रथ, हात्ती, तरवार, गदा, यी सम्पूर्ण ती अस्त्र शस्त्रका विषयमा गफ गर्न थाले। अहिलेसम्म त द्रुपद राजालाई मेरी छोरी द्रौपदी ब्राह्मणले लग्यो कि वैश्यले लग्यो कि क्षेत्रीयले लग्यो कि कसले लग्यो पत्तै छैन। अब कस्तोले लग्यो त, न चान्नाले लग्यो कि होइन, अब रथ मत्स्य भेदन त गर्यो, कस्तो जातको, कुन कुलको, कस्तो स्वभावको, आफ्नो छोरीको पिर त हुन्छ नि बाबा आमालाई, अब थाहा छैन। अब त्यो गफ गर्न लागेको सुनेर बस्नुभयो गुप्तचर धृष्टद्युम्नले रथका यी अस्त्र शस्त्रका विषयमा गफ भइरहेको छ। तेषां कथास्ता परिकीर्त्यमाना पाञ्चाल राजस्य सुतस्तदानीं सुस्राव कृष्णां च तदा विसन्नां ते चापि सर्वे ददृशुर्मनुष्यः। त्यस समय पाञ्चाल कुमारले चाहिँ सुनिराखेका थिए, द्रौपदी पनि त्यहाँ बसेर हेरिराख्नु भएको छ ती दाजुले।
हेरिसकेपछि अब के गर्नुभयो त, सारा पाण्डवहरूले चाहिँ त्यो रातै द्रौपदीलाई सारा इतिहास सबै आफ्नो वंशको आफ्नो कुलको सारा इतिहास बताउन थाल्नुभयो पाँच पाण्डवले द्रौपदीलाई। धृष्टद्युम्न नै सुन्नुभयो बाहिर बसेर। सुनिसकेपछि पाञ्चालस्तु विषण्ण रूपस्तान् पाण्डवाना प्रतिबिन्दमानः। अब द्रुपद राजालाई पत्ता छैन, खिन्नसम्म छोरी कहाँ गइन् होला, मेरी कृष्णलाई कसले लग्यो होला, त्यो लानेको होला भनेर द्रुपद राजा चाहिँ दुखित हुनुभएको थियो। कचिन्न शूद्रेण नहीन जेन वैश्येन वा करदेनुपपन्न कचिदै पदं वर्णिन पविदग्धं कचिन्न माला पतिता श्मशाने। कुनै शूद्रले लग्यो कि, कुनै नीच जातिले लग्यो कि, कुनै वैश्यले लग्यो कि, मेरी माला समान कि सुकुमारी कोमल हृदय भएकी यी द्रौपदीलाई कसले लग्यो होला, मसान तुल्य मेरी अत्यन्त प्यारी छोरीलाई कसले कुन पुरुषको हातमा परिन् होला, त्यो लगेको कुन कुलको होला, त्यही खालि चिन्तामै हुनुहुन्छ हो त द्रुपद राजा। धृष्टद्युम्न सुनिराखेका छन्। कसिन्न ताप्से परिपरमा प्रतीत संयुज्य पार्थेन नरर्षवणेन वदस तत्तेन महानुभाव कोसौ विजेता धृतितुर्ममात्यः। मैले सोचेको थिएँ मेरी छोरी यी द्रौपदी चाहिँ अर्जुनले विवाह गरून्, त्यो लाने अर्जुन हो कि होइन होला भनेर दुखित भएर बसिरहेको थिएँ। दुखित भएका थिए, न बाँचेका छन् कि छैनन्, लाका घरमा मरेका पो हुन् कि, त्यो सुन्या पनि छ मर्या भनेर। विचित्र वीर्यस्य सुतस्य कचिदे कुरु प्रवीरस्य ध्रियन्ति पुत्रः। यी विचित्र वीर्य कुमार पाण्डुका सुरवीर पुत्र अझै पनि जीवित त होलान् कि, यिनै पो हुन् कि, त्यही शङ्का गर्दै अत्यन्त दुखित हुँदै अब ती द्रुपद राजा बसिराखेका थिए। ततस्तथोक्ता परिहृष्ट रूप पित्रेश संसाथ स राजपुत्रः। त्यसपछि हे जन्मेजय द्रुपदले बिलौना गर्दै थिए। त्यसपछि सोमक शिरोमणि राजकुमार धृष्टद्युम्न चाहिँ अत्यन्त हर्षित भएर त्यहाँ कृष्णको खबर लिएर त्यहाँ आएर भन्न लागे। कृष्ण, कृष्ण भनेको द्रौपदी है, फेरि कृष्ण भने भगवान् कृष्ण होइन, कृष्ण भनेको चाहिँ द्रौपदी। तिनको खबर लिएर आए। आइसकेपछि अब भन्न लागे, जुन विशाल कस्ता थिए त त्यहाँ भने हे धृष्टद्युम्नले भन्न थाले, यो सौ युवा व्यायत लोहिताक्ष कृष्णाजिनी देव समान रूपः यकार्मुकाग्र्यं कृतवान् धिज्यं लक्ष्यस्य पातितवान् पृथिव्यां। जुन विशाल नेत्रवाला थिए, मृग चर्मधारी देवता समान मनोहर रूपवाला तरुण वीरले चाहिँ जुन प्रत्यञ्च भनेको धनुषलाई चढाएर चाहिँ मत्स्य भेदन गरे। त्यति गरिसकेपछि के गरे त, कोही कोहीले चाहिँ प्रशंसा पनि गरेका थिए, हो कति शक्तिशाली अर्जुन चाहिँ चिन्न त अर्जुन भन्ने चिन्या छैन, कति शक्तिशाली भनेर कोही प्रशंसा गर्न थाले। हेर्दाखेरि चाहिँ अर्जुन इन्द्रै जस्ता थिए, इन्द्रका छोरा हुन् अर्जुन, इन्द्रै जस्ता अत्यन्त सर्वसुन्दर इन्द्र थिए, अर्जुन थिए। कोही चाहिँ रिसाउन पनि थाले, कोही कोही चाहिँ रिसाएका पनि थिए। होइन छोरी चाहिँ उसलाई दिनु मन थियो त हामीलाई किन निम्ता गरे होला, झगडा परेको थियो नि त त्यो मत्स्य भेदनमा त झगडा परिसकेको थियो। अब कोही त्यो कोही ल यहाँ भनेको थियो। त्यति बेलैमा झगडा पर्दा पर्दै अर्जुनले चाहिँ के गरे त प्रसन्न भएर मृग चर्म उठाएर त्यसपछि पछि पछि अर्जुनका पछि पछि लाएर कृष्ण गइन्। तया प्रकालयन्नेव स पार्थिवौघान् कृतोन्तक प्राणभृतो यथैव। त्यसपछि युद्ध गर्दा गर्दै कोही कोहीले चाहिँ त्यहाँ लडाइँ गरेर कोही वृक्ष उठे उखालेर लडाइँ गर्न थाले, कति रिसाए, कति संहार गरे। गरिसकेपछि अन्त्यमा तौ पार्थिवानामि सता नरेन्द्र कृष्णमुपादाय गतौ नराग्रहो विभ्राजमाना विभचन्द्र सूर्यौ वैहं पुराद् भार्गव कर्मशालाम्। चन्द्रमा र सूर्य समान प्रकाशित हुनेवाला ती राजाहरूले पनि द्रौपदीलाई देखे। ती द्रौपदीलाई अर्जुनले लिएर गएका कुमारका घरमा पसेको देखे। देखिसकेपछि तया ततर्थाभिवाद्य पादौ उक्ता च कृष्णा त्वविवाद हेतिः सीतां च तत्रैव निवेद्य कृष्णां भिक्षा प्रसाराय गता नरागृह। हे पिताजी, मैले त्यसपछि त्यो उसको घरमा पसेको देखेँ, कुमारको घरमा पसेको देखेँ। त्यसपछि कुराकानी सबै धृष्टद्युम्नले आफ्नो पितालाई बताएको कुरा यो चाहिँ।
मैले यसरी देखेँ। द्रौपदी पनि सुनेर बसेकी छिन्, सासूलाई पनि प्रणाम गरिन्, दुईटा युधिष्ठिर पनि त्यहाँ रहेछन्, सबै कुरो उनले बताए। बताइसकेपछि तेषां तु वैक्षं प्रतिगृह्य कृष्ण दत्ता बलिं ब्राह्मण सा चकृत। भिक्षा लिएर आए। भिक्षा लिएर आएपछि द्रौपदीले चाहिँ भाग लाएर सबैलाई बाँडेर दिएको मैले देखेँ। त्यो कथा धृष्टद्युम्नले द्रुपद राजालाई बताउनु हो। बताइसकेपछि सुन्दै गए। त्यति भोजन गरिसकेपछि ती सबै पाँचैजना शयन गरे, ती आमा पनि शयन गरे। ती एउटी आइमाई थिइन्, ती चाहिँ सायद आमा हुनुपर्छ पनि भनेको छ धृष्टद्युम्नले। अब थाहा छैन नि त, कुन्ती भन्ने थाहा छैन। एउटी बुढी आइमाई पनि थिइन्, ती चाहिँ त्यो हामीले बहिनीलाई लाने तिनकी सासू हुनुपर्छ, मलाई त्यस्तो लाग्छ पनि भनेको छ। सुप्तास्तु ते पार्थिव सर्व एव कृष्ण स तेषां चरणोपदान। सबै सुते, भुइँमा सुतेका थिए, भुइँमा चाहिँ कुश बिछ्याएका थिए, कसैले मृग चर्म ओछ्याएका थिए, मैले त्यस्तो देखेँ भनेर धृष्टद्युम्नले द्रुपदलाई बताउँदै जानुभयो। न नरद ते नरदमाना इव कालमोघा कथा विचित्रा कथयां बभूवः। न वैश्य शौद्री पैकी कथास्ता न च द्विजानां कथयन्ति वीरः। त्यसपछि हे पिताजी, सबै सुतिसकेपछि वर्षाकालको मेघको समान गम्भीर आवाजले एक आपसमा बातचित गर्न थाले, कुराकानी गर्न थाले। कुराकानी गर्न थालेपछि मलाई तिनीहरू के लाग्छ भने वैश्य शूद्र ती यो वैश्य र शूद्र ब्राह्मण चाहिँ ती होइन, यी तीन थरीका चाहिँ यी होइन। मेरो बहिनीलाई लाने ती लडाइँ जितेर त्यो मत्स्यभेदन गरेर जाने वैश्य पनि होइनन्, शूद्र पनि होइनन् र ब्राह्मण पनि होइनन्। उनीहरूको कुरा छाँटले यस्तो सुनिन्छ भने ती चाहिँ के हुन्? निसंशयं क्षत्रिय पुङ्गवास्ते यथा हि युद्धं कथयन्ति राजन्। खालि उनीहरू युद्धको बारेमा मात्रै कुरा गरेका छन्, युद्धको लडाइँको बारेमा मात्रै कुरा गरेका छन् भनेपछि यी ब्राह्मण पनि होइन, वैश्य पनि होइन, यी क्षत्रिय नै हुनुपर्छ सायद, मलाई यस्तो लाग्यो कुरो सुनेर। ल हेर्नुहोस्, गुप्तचर बसेर है धृष्टद्युम्नले द्रुपदलाई बताए, न कहाँ परी छोरी भन्ने चिन्ता त थियो, अब क्षत्रिय कुलमा चाहिँ जे होस् परेको रहेछ भन्ने उनलाई परेछ। क्षेत्रीय शिरोमणि हुनुपर्छ, पक्कै पनि लाक्षागृहबाट यी पाँच पाण्डव बाँचेकै हुनुपर्छ पिताजी, मलाई यो शङ्का लागेको छ भने धृष्टद्युम्नले। अथा हि लक्ष्यं निहतं धनुष सज्यं कृतं तेन तथा प्रश्रेहं यथा हि भासन्ति परस्परं ते छिन्ना ध्रुवं ते प्रसरन्ति पार्थः। एक आपसमा बात गरिराखेका छन्, पक्कै पनि मलाई के लाग्छ भने यी कुन्तीका पुत्र नै ब्राह्मण भेष धारण गरेर लुकेर आएका हुनुपर्छ, मलाई यो शङ्का छ भने धृष्टद्युम्नले द्रुपद राजालाई। ततः स राजा द्रुपद प्रविष्टा पुरोहितं प्रेषयामास तेषां विद्यामयुष्मानिति भासमानो महात्मनः पाण्डुसुतास्तु गच्छे। त्यसपछि जब धृष्टद्युम्नले यति भनेका थिए अनि द्रुपद राजालाई अब विचार गर्न लाग्यो द्रुपद राजाले, अब म पुरोहितलाई नै पठाउनु पर्यो, ती कहाँ बसेका छन् तिनीहरू, ती बुझ्नको लागि आफ्नै पुरोहितलाई पठाउनु पर्यो र राम्रोसँग परिचय गरेर मात्रै तिनीसँग आउनु पर्यो भनेर पुरोहितलाई पठाए। द्रुपद राजाले फेरि आफ्नो छोराले भनेको कुरामा अझ पनि पक्का लागेन, अब पुरोहितलाई नै पठाएपछि त पक्का हुन्छ भनेर पठाए। गत्वा प्रशंसामभिधाय तेषां वाक्यं समग्रं नृपतेर्यथा। राजाको अनुरोध मानेर पुरोहित गए। गइसकेपछि सबैको प्रशंसा गरेर राजा द्रुपदले के गरे त, अब एक एक गरेर चाहिँ त्यहाँ गइसकेपछि आख्यात ख्याति कुलनान पूर्वीं पदं शिरस्तु दिशतां कुरुद्धं प्रह्लादयद्धं हृदयं ममेदं पाञ्चाल राजस्य च सानुगस्यः। त्यसपछि अब ती पुगे पुरोहित पुगिसकेपछि पाँच पाण्डवहरू सबैजनाले उठेर स्वागत सत्कार गरेका छन्। स्वागत सत्कार गरिसकेपछि अब यहाँ भन्न लागेका छन्, अयं हि कामो द्रुपदस्य राज्ञो हृदि स्थितो नित्यमनिन्दिताङ्गः यदर्जुनो वै पृथु दीर्घबाहु धर्मेण विन्देत सुता ममैतम्। द्रुपद राजा के गर्न थाले त, द्रुपद राजालाई खालि चिन्ता छ कि अब पुरोहितले पनि के कुरो लिएर आउने हो, पठाउनु त पठाइयो, उनले के कुरो लिएर आउँछन्, छोराको मात्रै कुरो भर लागेको छैन, अझै पनि पक्का विश्वास भइसकेको छैन उनलाई, अझै पनि खिन्नै मन छ। द्रुपद धृष्टद्युम्न चाहिँ खुसी नै भइसक्यो, उनले देखेरै आएछन्।
अब द्रुपद राजालाई अझै पनि के हो के हो, अझै पनि मनमा खिन्न छ, कुल पुरोहितले ल्याएको कुरो नबुझेसम्म अब अत्यन्त दुखित भएर बसिरहेका छन्। त्यसपछि गएछन् पाँच पाण्डवहरूले स्वागत सत्कार गरे। पुरोहितलाई के गरे त भन्दा अर्घ पात सबैले सत्कार गरे। सत्कार गरिसकेपछि भीमस्ततस्तले कृतवान् नरेन्द्र तां चैव पूजां प्रतिगृह्य। थाहा छ युधिष्ठिर महाराजलाई त द्रुपद राजाका पुरोहित नै आएका छन् भनेपछि त ठुलो सम्मान गर्नु पर्यो। सम्मान गरेका छन्, अर्घ पार्थ जल सबैले पूजन गरे। पूजन गरिसकेपछि दिव्य आसनमा बसाए कुल पुरोहितलाई, द्रुपद राजाको कुल पुरोहितलाई पाँच पाण्डवले दिव्य आसनमा बसाए। बसाइसकेपछि पाञ्चाल राजेन सुतानि सृष्टा स्वधर्म दृष्टेन यथा न कामात् पदिष्ट शुल्का द्रुपदेन राज्ञा सतेन वीरेण तथा अनुवृत्तः। पाञ्चाल राजा द्रुपदले कन्या आफ्नो इच्छाले दिएका होइन। हे युधिष्ठिर, पाञ्चाल राजा द्रुपदले कन्या आफ्नो इच्छाले बिहा गरेर दिएका होइनन्। अब ती कन्या पनि लक्ष्यभेदको शर्त थियो, लक्ष्यभेदन गरिहाले। गरिसकेपछि अब ती अनुसारले तिमीहरूले प्राप्त गरेका हौ। अब ती ब्राह्मणले भन्न थाले, के भने त उनको वर्ण, राजाको त्यहाँ वर्ण, शील, कुल, गोत्र केही पनि त्यहाँ व्यक्त थाहा थिएन। कुन कुलको हो, कुन गोत्रको हो, कुन वर्णको हो, केही पनि पत्तो थिएन। अब त्यसपछि त्यो लक्ष्य भेदन गर्दै लैहाले। अब यो कामस्य योसौ द्रुपदस्य राज्ञा सचापि सप्रतिष्ठति पार्थिवस्य साम्प्राप्य रूपां हि नरेन्द्र कन्यामिमामहं ब्राह्मण साधु मन्ये। द्रुपद राजाको पहिलाको अभिलाषा चाहिँ पुरा हुन्छ कि हुँदैन होला? द्रुपदको भित्री इच्छा नै द्रौपदी जन्मिने बित्तिकै छोरी अर्जुनलाई दिनु, उनको लक्ष्य नै अर्जुनलाई म छोरी दिन्छु भन्ने लक्ष्य थियो। त्यो अर्जुन हुन् कि होइनन्, चिन्तामा अझै चिन्तामा परिराखेका छन्। त्यसपछि न तद् धनुर्मन्द बलेन शक्यं मौर्म्या समायोजयितुं तथा हि न चाकृतास्त्रेण न हीनजेन लक्ष्यं तथा पातयितुं न शक्यं। कोही बलहीन पुरुषले त त्यो लक्ष्य भेदन गर्न सक्दैन, सामान्य व्यक्तिले त्यो लक्ष्य भेदन गर्नै सक्दैन, कुनै पनि क्षत्रियले। त्यो अस्त्र शस्त्र विद्याको शिक्षा नपाएको व्यक्तिले त्यो लक्ष्य भेदन गर्न सक्दैन। यो पक्कै पनि कोही न कोही चाहिँ हुनुपर्छ, कुनै शक्तिशाली नै हुनुपर्छ भन्ने शङ्का चाहिँ छ। तस्मान्न तापं दुहितुर्निमित्तं पाञ्चाल राजर्हति कर्तुमद्यः न चापि तापत्यमनन्यथेह कर्तुं हि शक्यं भुवि मानवेन। पाञ्चाल राजाको अब आफ्नो छोरीको लागि चाहिँ पाञ्चाल राजाले पश्चाताप चाहिँ गरेका छैनन्, किनभने यो लक्ष्य भेदन गर्न सक्ने भनेपछि यो सामान्य व्यक्ति चाहिँ यो होइन, क्षत्रिय हो होइन थाहा छैन, कुल के हो थाहा छैन, तर यो लक्ष्य भेदन गर्न सक्ने क्षमता भएको भनेपछि यो केही न केही यो मान्छे ठुलो चाहिँ छ, यो वीरै मनुष्य हो, सामान्य मनुष्य चाहिँ होइन भनेर मन पनि बुझाइराखेका छन्। लक्ष्य भेदन गरे। एवं ब्रुवते वैयुधिष्ठिरे पाञ्चाल राजस्य समीपतोऽन्यः तत्र जगामासु नरो द्वितीयो निवेदयस्यन्निह सिद्धमन्नम्। युधिष्ठिरले सबै बताइसकेपछि अब छिट्टै गएर के गर्न थाले त भन्दा अब युधिष्ठिरले चाहिँ अब आफ्ना ती कुल पुरोहितलाई भोजन सजन गराउनु पर्यो, सम्मान गर्नु पर्यो भनेर ती पाँच पाण्डव अरूलाई सबैलाई स्वागत सत्कारको तयारी गरिरहेका छन्। अब यता फेरि ती कुल पुरोहित गएर भने यी क्षत्रिय नै हुन्, अब यिनको विधिवतसँग बिहा नै गराएर पठाइदिनु पर्यो। मत्स्य भेदन मात्रै भएको छ, लका हुन अर्जुनले अब राम्रोसँग विधिपूर्वक विधि पुऱ्याएर नै विवाह गरेर पठाउनुपर्छ, सबै सामग्री तयार गर्नु पर्यो भनेर यता द्रुपद राजाले चाहिँ यो विचार गरिराखेका छन्। जन्यार्थमन्यं द्रुपदेन राज्ञा विवाहते रूपस्य संस्कृतं सह ततानुबद्धं सकृत सर्वकार्या कृष्णां च तत्रैव चिरं न कार्यम्। अब महाराज द्रुपदले पनि के गर्न आँटे त भन्दा अब सबै परिवार सारा सबैलाई निम्ता गरेर अब फेरि विवाह गर्ने तयारी गर्न आँट्नु। पहिला त जितेर त्यसै लगो, अब चाहिँ विवाह विधिपूर्वकै मजासँगै गराएर पठाइदिनु पर्यो भन्ने योजना कुल पुरोहितले अब क्षत्रिय नै रहेछन्, अर्जुन भन्ने अझ चिनिसकेका छैनन्, अब बोलाएर भने राम्रैसँग त बिहा गरेर पठाउँ भन्ने सोच बनाएर द्रुपद राजाले सबै सामग्रीहरू तयारी गर्नको लागि यहाँ आउनुभयो। इमे रथा काञ्चन पद्मचित्रा सदस्ययुक्ता वसुधारी पारिहा एतान् समारुह्य समेत सर्वे पाञ्चाल राज चस्य निवेशनं तदहे। सुवर्णमय कमलले सुशोभित भएका सम्पूर्ण रथहरू, विभिन्न कमलहरूले सुशोभित भएका रथहरू, घोडाहरू, विभिन्न प्रकारका ती सबै आए द्रुपद राजाका दरबारमा। अब त विवाहको तयारी हुन लाग्यो। यस्तो छ यहाँ वैशम्पायनले भन्नुभयो, तद प्रयाता कुरु पुङ्गवास्ते पुरोहितं तं परियाप्य सर्वे अस्थाय यानानि महान्ति तानि कुन्ती च कृष्णा च सैकयानि। त्यसपछि पुरोहितलाई चाहिँ विदा गरिसकेपछि अब विशाल रथमा चढेर के गर्न थाले त, अब कृष्णा र कुन्ती पनि उहीँ गए। कृष्णा भनेको द्रौपदी र कुन्ती पनि सबै द्रुपद राजाका दरबारमा पाँच पाण्डवसहित सबै गए। विधिवत विवाहको तयारी। श्रुता वाक्यानि पुरोहितस्य यान्युक्तवान् भारत धर्मराजः जिज्ञासैथावकुरुत्तमाना द्रण्यान्यनेकान्युपसञ्जहारः। धर्मराज युधिष्ठिरले जुन बताएका थिए सबै पुरोहितको मुखबाट सबै सुने। धर्मराज युधिष्ठिरले सबै बेली विस्तार पुरोहितलाई बताएपछि पुरोहितको मुखबाट द्रुपद राजाले सबै कुरा सुने। सुनिसकेपछि अब सम्पूर्ण सामग्रीहरू तयारी गर्न लागे। कवच, ढाल, आसन गए अनेकौँ सामग्रीहरू तयारी गर्न लागे। सम्पूर्ण सामग्रीहरू जुटाए। वर्माणि चर्माणि च भानुमन्ती खड्गा महान्तो सरथा सचित्रः धनु च साग्राणि सरासचित्रा शक्त्युष्टय काञ्चन भूषणा सह। अनेकौँ प्रकारका कवचहरू, चम्केका ढालहरू, तलवारहरू, विचित्र प्रकारका घोडा, धनुष, बाण, सुवर्णले भूषित भएका ऋष्टिहरू, सम्पूर्ण अस्त्र शस्त्रहरू सबै सङ्ग्रह गरे। अब राजाकी छोरी बिहा गर्नु छ, लडाइँ होला, सम्पूर्ण सामग्रीहरू त्यहाँ तयारी गरे। तयारी गरिसकेपछि कुन्ती च कृष्णां परिगृह्य साध्वी मन्तः पुरं द्रुपदस्य विवेश त्रियशतां कौरव राजपत्नीं पर्यन्त साधां सुरदीन सत्यः। कुन्ती देवी चाहिँ सती साध्वी कृष्णका साथमा द्रुपदको नजिकमा गइन्। पहिला आफ्नी ती द्रौपदीलाई लिएर नजिकमा गइन्। त्यसपछि उदार हृदयवाला स्त्री कौरव राज के गरिन् त, पाण्डवकी धर्मपत्नीको चाहिँ के गरे त, पहिला कुन्तीको चाहिँ ठुलो सत्कार गरे द्रुपद राजाले। सम्झिने होइन त, सम्झिने होइन, ठुलो सत्कार गरे, आदर सत्कार होइन।
सम्झिनेको सत्कार क्या
त्यस्तो सम्झिने पाइदिएको अहिले होइन, कुन्ती जस्तै होइन। माता कुन्तीको के भनेको छ, विषान महाअग्नि कुन्तीको गीता छ भागवतमा, हेर्नुहोस् कति कुन्तीले भगवान् श्रीकृष्ण स्वयं आफ्नै भदौ हुँदा पनि आफ्नो भदौ भगवान् भएर जन्म भए हामी कस्ता हुन्थ्यौँ होला, ल सोच्नुहोस्। भगवान् कृष्ण नै भदौ हो नि त कुन्तीको त। त्यत्रो महाभारतमा कति दुःख खप्नु पर्यो, वनवासमा आगो लगाएर जलाउन खोजे, भीमसेनलाई बिख खुवाएर मार्न खोजे दुर्योधनहरूले, तैपनि कुन्तीले अन्त्यमा के भन्नुभयो, विषान अनि आफ्नो वंशै नाश गर्नको लागि उत्तराको गर्भ थियो, बुहारीको उत्तराको गर्भ थियो, त्यो गर्भलाई नाश गर्न अश्वत्थामाले ब्रह्मास्त्र प्रयोग गरे। ब्रह्मास्त्र प्रयोग गरेपछि वंशै नाश गर्नलाई ब्रह्मास्त्र प्रयोग गरेका थिए। त्यतिखेर ती उत्तराले भगवानको प्रार्थना गरेर त्यो गर्भ बचाउनु भयो। त्यसपछि कुन्तीले ठुलो स्तुति गर्नुभएको छ, विषान महाअग्नि पुरुषाद दर्शन दशद सभाया वनवास कृच्छतः मृदे मृदे नेक महारथास्रतो द्रौपद स्रतस्सास्म हरे रक्षिता। हे भगवान, हजुर भगवानै भन्नुभएको छ, भदा भन्नुभएको छैन। हामीले त मेरो भदौ हो भनेर दुनियाँलाई सुनाउँदै हिँड्थ्यौँ होला होइन, भदौ भन्नु भएन नि त। हे भगवान, विषान महाअग्नि ठुलो विषबाट पनि छल गरेर लड्डुमा विष मिसाएर खुवाएका थिए भीमसेनलाई, त्यो विषबाट रक्षा गर्नुभयो, महाअग्निबाट रक्षा गर्नुभयो, लाको घरमा जलाएर मार्नको लागि कति जाल गरेका थिए पास पार्नको लागि मेरा छोराहरूलाई, त्यो त्यहाँबाट पनि रक्षा गर्नुभयो। मेरो वंशै नाश गर्नको लागि अहिले ब्रह्मास्त्र प्रयोग गर्दाखेरि पनि सानो सूक्ष्म रूप धारण गरेर हजुरले मेरो वंशको रक्षा गर्नुभयो। छैन, परीक्षितको रक्षा गरे हो नि त भगवान्ले गर्भमा नै, कृष्णले गर्भमा नै रोक्नु भएको थियो। अनि भगवान्ले के भन्नुभयो भने, हे कुन्ती, हजुरको स्तुति, हजुरको भक्ति, हजुरको प्रेम श्रद्धा देखेर मलाई धेरै खुसी लागेको छ। के माग्नुहुन्छ माग्नुहोस् त, हजुर अगाडि यहाँ मलाई तपाईँले जे माग्नुहुन्छ म सबै कुरो दिन तयारी छु भनेपछि कुन्तीले के माग्नुभयो त? दुःख माग्नुभयो। दुःख मागौँला त हामीले, अलिकति दुःख पऱ्यो भने त ल नि बाबा आइया नि बाबा भन्ने टाँको चोर्दै हिँड्छ भने कुन्तीले के भन्नुभयो? विपद सन्तु न शश्वते तत्र तत्र जगद् गुरो भवतो दर्शनम यत्स्याद् पुनर्भव दर्शनम। हे भगवान, मलाई त बार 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 विपत्ति नै दिनुहोस्, दुःखै दिनुहोस्। कुन्तीले किन दुःख माग्नुभयो? मलाई जतिखेर नि दुःखै मात्रै आइपरोस्, किन दुःख माग्नुभयो भन्दा विपद के भनेको छ, विपद सन्तु न शश्वते तत्र तत्र जगद् गुरो भवतो दर्शनम यत्स्याद् अपुनर्भव दर्शनम। जतिखेर विपत्ति परिसकेपछि मात्रै भगवानको याद हुँदो रहेछ, हो कि होइन? हर कुराहरू सुख भएको व्यक्तिलाई भगवान किन चाहियो? छोरो पनि छ, सन्तति पनि छन्, सम्पत्ति पनि छ, हर कुराबाट सुख सुविधा सुख सहलसँग बसेको व्यक्तिलाई भगवान किन चाहियो? किन मान्ला? माने पनि यसो पूजा गर्दै जस्तो गर्छ, देखावटी हो, वास्तविक उसले धर्म गरेको हुँदैन। ल यादै गर्नु, धेरै धन सम्पत्ति भएको व्यक्तिले धर्म गरेको भने अरूलाई देखाउनलाई र अरूलाई हटाउनलाई मात्रै गर्छ, भित्रैबाट दिल दुखेको छ होइन, हो कि गरिब छ भने के गर्छ? हामीले आशिक लिन जानु छ भने दुखी कहाँ जानु रे? आशिक लिन जानु छ भने दुखी कहाँ जानु रे? त्यो दुखीले चाहिँ भित्रबाट जे छ उसले त्यही बोल्छ। त्यो साहुले त मतलब छैन, भगवान् भयो कि नभए कि म सबै सुखी छु, नाच्छ रमाउँछ बस्छ हाँस्छ खेल्छ, उसलाई जिन्दगीको भ्यालु छैन। दुखीले हो सबैभन्दा भित्र अन्तर्हृदयबाट बोल्ने भनेको व्यक्ति दुखी। भगवान् अगाडि प्रकट भइसकेपछि हामीले दुःख मागौँला त? हामी यहाँ यति यहाँ कति बसेका छौँ, यहाँ अगाडि चार हात पाउ भएका भगवान् टुक्लुक्क आउनुभयो भने हे भगवान् मलाई दुःख दिनुहोस् भनेर मागौँला त? ल यहाँ एकजना पनि छैन ल मलाई दुःख दिनुहोस् भन्ने मान्छे छ कोही? आनन्द दाइले हात टढाउनु भयो ल, टढाउनु भयो हो ल, उहाँ चाहिँ हो ठिक हो ल, बजाइदियो हुन्छ ताली बजाइदिनुहोस् त हाम्रो आनन्द दाइलाई। उहाँले दुःख मागेन हात कसैले टढायो त हात? हात त निकाल्नु भगवान्को किन दुःख माग्नु रे भगवान्सँग? भगवान्ले के भन्नुहुन्छ भने यदि मैले आफ्नो बनाउन चाहन्छु, त्यो भक्तको उद्धार गर्न चाहन्छु भने म बिस्तारै बिस्तारै म त्यसको धन हरण गर्छु, त्यसको पहिला गरिब बनाउने काम गर्नुहुन्छ भगवान्ले।
पहिला गरिब बनायो।
हेर्नुहोस्, हामी त धन नाच्यो भने त अला बिला गरेर डाँको चढाउनु नि। भगवान्ले आफ्नो बनाउन चाहनुहुन्छ भने पहिला उसको धन हरण गरिदिने रे। अब धन नभएपछि के हुन्छ उसको इष्ट मित्र बन्धु बान्धव कुल कुटुम्ब के हुन्छ टाढा टाढा टाढिँदै जान्छ।
कुटुम्ब छोरा छोरी बुहारी
अब कोही भएन नि उसको। अब त्यो मान्छे के गर्छ, हे भगवान् मेरो कोही छैन भन्छ, भगवान्देखि बाहेक सहारा कोही हुन्छ? अनि त्यो व्यक्ति कहाँ जान्छ? भगवान्को शरणमा। यो पक्का हो भने फेरि शास्त्र भगवान्ले भन्नुभएको कुरो भागवतमा भन्नुभएको छ, मैले यदि कसैको कल्याण गर्न चाहन्छु भने त्यसको धन बढाउन खोज्नुहुन्न भगवान्ले, बढाउन घटाउँदै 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 गएर सर्वस्वलाई केही न काहीँ पनि एउटा अन्न दान केही पनि रहँदैन र उसको सन्तति बन्धु बान्धव कुल कुटुम्ब सबैले तिरस्कार गरेर ऊ एक्लो हुन्छ। तब मात्रै भगवान्को हुन्छ। हामी सबैकै फौज जति धेरै हाम्रो फौज भए हामी भगवान्का भएनौँ। जब एक्लो भइयो तब भगवान्को भयो। कुन्ती मातालाई त्यही भन्नुभयो त, हे भगवान् मलाई कोही पनि चाहिँदैन, मलाई दुःखै दिनुहोस्। दुःख भयो भने त हर समय दुःखमा त हजुरको याद आउँछ, हर समय हजुरको चिन्तन गरेर म मुक्त हुँ भन्नको निमित्त माता कुन्तीले भगवानको स्तुति गर्नुभएको छ। अब यो कथा त कति छ कति छ, ल अब यो कुन्तीको र यहाँ कुन्ती माताको स्वागत गरेको प्रसङ्ग छ। द्रुपद राजाले माता कुन्तीको स्वागत गर्नुभयो भन्ने सम्मको कथा यहाँ वर्णन गरियो। अब हाम्रो पर्सि चाहिँ झुला कार्यक्रम छ, हजुरहरू आउनुहोला। भगवान् कृष्णको उत्सव हुन्छ है पर्सि चाहिँ, कथा पनि हुन्छ, कृष्णको लीलाको कथा हुन्छ र उत्सवहरू पनि हुन्छ। भगवानको उत्सव गर्नको लागि कहिले पनि हामी हिचकिचाउनु हुँदैन। हेर्नुहोस्, कति पनि खर्च लाग्दैन। भगवानको उत्सव हर दिन त गर्नुपर्छ।
मन दिनुपर्छ, मन दिने।
मनदेखिबाट हृदयदेखिबाट प्रेमले भगवानको उत्सव मनायो भने मात्रै हामी भगवानको नजिकमा बस्न सक्छौँ भन्दै आजलाई कथा यति नै। अब अर्को सोमबार कथा हुनेछ। बोले बोले भण्डारी भगवानको पशुपति।
28 गते है झुला चाहिँ, पर्सि बुधबार, बुधबार
अब 28 गते झुला, पर्सि 28 गते मैले यहीँबाट भनिदिइरहेको छु होइन, यहाँ हेर्नु भएको छ।
28 गते बुधबार।
28 गते म भरे, यता सुन्नुहोस्, म अर्को कुरो पनि भन्छु। म भरे गएर म कार्ड बनाउँछु, कार्ड बनाएपछि यहाँ गजरकोटको सबैले सेयर गरेर आफ्नो फेसबुकमा हाल्ने।
कार्ड बनाएर म मेसेन्जरमा हजुरहरू सबैको अब हालिदिन्छु, सेयर गर्ने, आफ्नो आफ्नो ठाउँको सबैलाई सेयर गर्ने है। यहाँ दाइलाई कार्ड बनाउन आउँदैन, म आफैले बनाएर हाल्नुला। हालेपछि अनि हजुर सबैले सेयर गर्नु त्यो कार्ड चाहिँ, किनभने झुलाको कार्ड। भोलि भोलि भण्डारी भगवानको, राधा कृष्ण भगवानको जय होस्।